पूर्व मन्त्री गोकुल बास्कोटाको घरमा विस्फोट। पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भक्तपुरमा रहेको घरमा बम विस्फोट भएको खबर छ। फागुन 28 गते बुधबार बिहान करिब 7:45 बजे मध्यपुर ठिमी नगरपालिका 1 मनोहरा फाँटमा रहेको बास्कोटाको घरमा प्रेसर कुकर बम विस्फोट भएको भक्तपुर प्रहरीले बताएको छ। उक्त घर निर्माणकै क्रममा रहेको हुनाले त्यहाँ कोही नबस्ने र विस्फोटमा कुनै मानवीय क्षति नभएको पनि खबर छ। पूर्व मन्त्री बास्कोटा मन्त्री भएदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित घरमा नै बस्दै आएका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि पनि उनले सो घर छोडेका छैनन्। विस्फोट हुँदा बास्कोटा परिवारसहित बालकोटमा नै थिए। विस्फोट लगत्तै महानगरीय प्रहरी परिषद भक्तपुर र महानगरीय प्रहरी वृत्त ठिमीको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। अहिलेसम्म प्रहरीले सो विस्फोट कसले र किन गरायो भन्ने खुलाएको छैन। विस्फोटमा बास्कोटाको घर कम्पाउन्डमा राखेको एउटा मारुति भ्यान र छिमेकीको घरमा पनि क्षति पुगेको छ। समाचार अनुसार विस्फोटले सो घरको कम्पाउन्डको पर्खालको एक भाग भत्किएको छ। त्यस्तै प्रेसर कुकर बमको चोइटाले घर बाहिरको भित्तामा सामान्य क्षति पुगेको छ। बास्कोटाको पुरानो एक तले घर तीन तले बनाउने काम भइरहेको थियो। बास्कोटाका छिमेकीहरू कुबेर केसी र कपिल घिमिरेको घरमा सिसा फुटेको छ। देश संचार अनलाइनले लेखे अनुसार सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा कमिसनको मोलतोल गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि राजीनामा दिएका गोकुल बास्कोटाले राजीनामा दिए लगत्तै उनीमाथि आक्रमण हुने सूचना त्यति बेला नै प्रहरीले पाइसकेको थियो। त्यस लगत्तै बास्कोटाको घरको सुरक्षाका लागि प्रहरीहरू पनि खटिएको समाचारमा उल्लेख छ। सो अनलाइनले लेखे अनुसार प्रहरीहरू मंगलबारसम्म पनि सो घरमा सुरक्षाको लागि खटिएका थिए, तर बुधबार बिहान बास्कोटाको घरको कम्पाउन्डभित्र नै शक्तिशाली बम विस्फोटन भएको छ। बास्कोटा विरुद्ध नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आक्रमण गर्न सक्ने भनेर प्रहरीको प्रति आतंकवाद ब्युरोले लिखित सर्कुलर नै जारी गरेको सो अनलाइनले उल्लेख गरेको छ।
वार्तालाई उहाँहरूले रुचाउनु भएन, अनुचित कार्य गर्दै हिँड्नुभयो, गैर संवैधानिक कार्य गर्दै हिँड्नुभयो। त्यसो भएपछि नियन्त्रणमा लिने र निस्तेज गर्ने सरकारको काम हो। त्यसैले बल प्रयोग गरेका छैन सरकारले, नियन्त्रण र निस्तेज गर्न जे गर्नुपर्छ त्यति मात्रै गरिरहेछ। यसमा उहाँहरूलाई फेरि पनि अनुरोध छ, यो हिंसाको उन्माद चाहिँ, रक्त पिपासु मानसिकता चाहिँ नेपाली समाजले अस्वीकार गरेको छ है, थाहा पाउनु पर्यो। फेरि पनि भन्न चाहन्छु, नेपालमा जे परिवर्तन गर्न खोज्या हो सबै भइसकेका छ। जनताको अधिकार प्राप्तिको निम्ति चाहिँ व्यक्ति व्यक्तिका अधिकार चाहिँ के के चाहिए हो त्यो चाहिँ मनोगत आकांक्षाले हुँदैन, जनता सहमत हुनुपर्छ। जनताले हिंसालाई अस्वीकार गरेको।
एक वर्ष अघि विक्रमसम्म 2075 साल फागुन 11 गते ललितपुरको नक्कु स्थित एन्चल टावरमा गरिएको विस्फोटनपछि सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएको थियो। त्यसपछि सरकारले विप्लव समूहका धेरै नेता र कार्यकर्ताहरूलाई पक्राउ गरे पनि सो पार्टीको गतिविधिहरू भने रोकिएका छैनन्। केही समय अघि ललिता निवास प्रकरणमा मुछिएका शोभाकान्त ढकालको घरमा विप्लव समूहले नै विस्फोटन गराएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन मागेको आरोप लागेपछि बास्कोटाले गत फागुन 8 गते राजीनामा दिएका थिए। सो बेला सार्वजनिक भएको टेपमा मन्त्री बास्कोटाले एक स्विस कम्पनीका प्रतिनिधिसँग 70 करोड भन्दा बढी कमिसनको बारेमा बार्गेनिङ गर्दै गरेको सुनिन्छ।
27 अर्ब निस्क्यो भने 28 अर्ब।
राजीनामा दिएपछि बास्कोटाले ती अडियो रेकर्ड गर्नेका विरुद्ध उजुरी हालेका थिए। मन्त्री पदबाट राजीनामा दिएका निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेका छन्। आफू विरुद्धको अडियो टेप सार्वजनिक गर्ने विजय प्रकाश मिश्र विरुद्ध उनले उजुरी दिएका हुन्।
त्यति चाहिँ बुझ्नुपर्छ। विप्लव समूहले स्कुल बन्द गराउने, कसको सेवा गर्न खोजे, कस्ता नागरिक उत्पादन गर्न खोजे? क्रान्तिका नाममा स्कुल बन्द, वितण्डा, कुहिरी मण्डलमा हिँडेर आफै अरूलाई भ्रम परेछ भन्ठान्नु हुँदैन। वार्तामा आउनुहोस्, रातो कार्पेट बारम्बार भनिएको छ। निष्कर्ष निकालौँ। दाउपेच चाहिँ मेरा यो फलाना छोड, तिलाना छोड, हामी माथिको निगरानी छोड भनिरहने, आफ्नो धन्दा गरिरहने, हिंसाको निम्ति वातावरण तयार गरिरहने, धम्क्याइरहने, कमिसन माग्ने, ठेक्का पट्टा आदि इत्यादि सबैलाई त्राइमाम बनाउने, यो जङ्गली राज त चल्दैन। यो जङ्गली राजलाई छुट दिन सकिन्न। उहाँहरूले गरे चाहिँ क्रान्ति, उहाँहरूले यहाँ मान्छे, निर्दोष मान्छे मारे चाहिँ बौद्ध क्रान्तिका लागि, अनि उहाँहरूले चाहिँ जथाभावी गर्दै कानुनमा हिँड्दा कोही झुकेर पर्न गयो, नियन्त्रणमा लिन खोज्दा खोज्दै भने त्यो चाहिँ दमन।
पूर्व सञ्चार मन्त्रीको घरमा भएको विस्फोटको बारेमा तपाईँको प्रतिक्रिया कमेन्टमा दिनुहोला। धन्यवाद।